हामीहरू गाउँ गइरहेका छौँ किनभने आज चाहिँ हाम्रो दसैँ हुने हो। दसैँमा चाहिँ म त्यहाँ गएर पैसा कमाउने हो। मेरो पछाडि उनलाई इग्नोर गर्नु गाइज, वो पलिए से आए हैं, वो पलिए के एक बाजिन है जो कि उत्तराखंड प्रदेश से रहती है। और हम अब कहना चाहते हैं कि अनि चाहिँ अब चाहिँ म गाउँतिर हिँड्ने हो। हामीहरूको टोली चाहिँ यहाँ रेडी छ, यता ड्याडी हुनुहुन्छ। अब हामी गयो। त गाइज, यता चाहिँ मेरो बजै ढिक्री पकाउनु हुनुहुन्थ्यो, यता पानी तताइराखेको थियो, यता पिठो सार्नु हुँदैछ मेरो बजै, तपाईँले हेर्न सक्नुहुन्छ। उनी चाहिँ मेरो बजै हुन्। अनि यो बजैले हाम्रो ढिक्री राख्न सुरु गरिहाल्नु भएको छ पकाउनलाई। अब यो ढिक्री बजै बार्नु हुँदैछ। यो चाहिँ चामलको पिठोले बनेको हुन्छ ढिक्री, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि त्यसकै साइडमा चाहिँ अब मेरो मम्मी चाहिँ सेलरोटी पकाउन जानुहुँदैछ, तपाईँ हेर्न सक्नुहुन्छ। पकिरहेको छ सेलरोटी, धेरै पाकिसकेको छ। त गाइज, यो चाहिँ थारूहरूको कल्चरल ड्रेस धोती हो। तपाईँहरू मलाई हेर्न सक्नुहुन्छ धोतीमा चाहिँ, र कस्तो लागिरहेको छ भनिदिनु होला। हामी चाहिँ यता पुगिसकेका छौँ। उतापट्टि नदी छ, नदीको भ्यू पनि देखाउँछु तपाईँहरूलाई। हामी चाहिँ अहिले जङ्गलमा छौँ। यता चाहिँ हाम्रो मिनी मेहमान। हेलो भन, हाई भन, हाई। यता भन न, हाई हाई भनिदेऊ। ए, तिमी पनि छौ। यसलाई छोडिदिउँ गाइज। अगाडि चाहिँ हाम्रो नदी छ, तपाईँ हेर्न सक्नुहुन्छ। अगाडि छ नदी हाम्रो। मम्मी हुनुहुन्छ। अब हामी नदी धेरै नजिक पुगिसक्यो। अब हेर्नु नदी सखी हाम्रो यता चाहिँ हाम्रो ग्रुपहरू बनाएको हुन्छन्। यता हामी नदी ये अब हामी नदीको बाटोतिर हिँडिरहेको छौँ कदम लगाएर। मैले चाहिँ यता धोती लगाएको छु। हाई भाइ, हाई भन। त गाइज, हामी चाहिँ यता वेट गरिरहेको छौँ। यो चाहिँ मेरो भाइ हो, ठुलो भएको छोरा अयान। हामी चाहिँ वेट गरिरहेको छौँ। अब यिनीहरू कार्यक्रम सक्यो भने हामी चाहिँ खानेकुरा खाने हौ उता गएर। त्यति बेलाको सिन छोडौँ। अब हामी चाहिँ जान्छौँ। यो कार्यक्रम भनेपछि पनि हामीहरू चाहिँ यता के पो गर्नुपर्छ मलाई थाहा छैन। अब हामी चाहिँ जाने र चाहिँ हामी चाहिँ बसेको छौँ, तपाईँ हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ यता छौँ। यता म छु, यता छोडिदिउँ। त गाइज, यता चाहिँ डान्स भइरहेको थियो नदीको साइडमा, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ प्रत्येक साल हुने गर्छ, तपाईँहरू जसरी हेर्न सक्नुहुन्छ यहाँ। यता चाहिँ गाउँको बाजेहरू र अङ्कल दादाहरू यस्तै यस्तै नाच्ने काम गर्छन्। त गाइज, यता चाहिँ म आफ्नो देउताले पुजिराखेको थिएँ, जसको मतलब चाहिँ पूजा गर्ने हो। तपाईँहरू मलाई चाहिँ देख्न सक्नुहुन्छ, म चाहिँ यहाँ पूजा गरिरहेको छु।
केही नगर।
त गाइज, तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ, यता चाहिँ मसँग यति धेरै पैसा आइसकेको छ। यता चाहिँ अरूजना टिका लगाएको छ, म चाहिँ यता भिडियो बनाउँदै बसेको छु। अब पालो पालो सबको टिका लाग्ने हो। अनि मेरो पैसा, अनि यता म टिका लगाउँदै। त गाइज, म चाहिँ गाउँदेखि आएर यता मामा घरतिर दसैँ मनाउन आउँछु, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब चाहिँ यो चाहिँ मेरो फाइनल हो, त्यसपछि हामी घर गएँ।